कारोबार गर्न सहज, सरल र छिटो भएकाले आजकाल डिजिटल बैंकिङ कारोबार लोकप्रिय बन्दै गएको छ। बैंक तथा वित्तीय संस्थाले जारी गरेको कुनै पनि कार्ड, मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ र भुक्तानी सेवा प्रदायकको मोबाइल वालेटबाट डिजिटल भुक्तानी गर्न पाउँदा मानिसको जीवन नै सजिलो बनेको छ। प्रविधिमा आधारित भएकाले डिजिटल भुक्तानी कारोबार देशको जुनसुकै ठाउँमा पुगेर गर्न सकिने भएको छ। यसबाट नगद बोक्नुपर्ने झन्झट हुँदैन भने पैसा हराउने वा चोरी हुने जोखिम पनि हुँदैन। तर डिजिटल कारोबारमा अनियमितता नहोस् भनेर केन्द्रीय बैंकले कारोबारको सीमा तोकेर व्यवस्थित गर्दै आएको छ।
यसले परम्परागत रूपमा हामीले नगद एक ठाउँबाट अर्को ठाउँमा बोकेर लैजाने अथवा चेक जारी गर्ने कुराहरूमा जुन झन्झट हुन्थ्यो, जुन जोखिम हुन्थ्यो, सुरक्षाको एक किसिमको अप्ठ्यारो पनि कहिलेकाहीँ ठुलो परिमाणमा नगद एक ठाउँबाट अर्को ठाउँ लैजाँदाखेरि हुन्थ्यो भने त्यो पनि अहिले नरहेको अवस्था छ। यसले केही हदसम्म सुरक्षित नै बनाएको छ कारोबारलाई।
डिजिटल बैंकिङ कारोबारले गर्दा पैसा निकाल्न वा जम्मा गर्न बैंकसम्म जानुपर्ने बाध्यता हटेको छ। डिजिटल कारोबारले भुक्तानी सेवालाई सहज र सजिलो बनाए पनि यसको कारोबार सीमा तोकिएकाले ठूलो कारोबार एकैपटक गर्न सबै माध्यमबाट सहज नहुन सक्छ। राष्ट्र बैंकको भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2080 अनुसार डेबिट कार्डबाट एक पटकमा 25,000 रुपैयाँ, एक दिनमा 1 लाख र एक महिनामा 4 लाख रुपैयाँसम्म कारोबार गर्न सकिन्छ। क्रेडिट कार्डबाट स्वीकृति सीमाको 10% सम्म नगद कारोबार गर्न सकिन्छ। प्रिपेड कार्डबाट एक पटकमा 10,000, एक दिनमा 20,000 र एक महिनामा 2 लाखसम्मको भुक्तानी गर्न सकिन्छ। मोबाइल बैंकिङबाट एक दिनमा 3 लाख रुपैयाँ, इन्टरनेट बैंकिङबाट एक दिनमा 20 लाख रुपैयाँसम्म कारोबार गर्न सकिन्छ। बैंक खाताबाट मोबाइल वालेटमा र मोबाइल वालेटबाट बैंक खातामा एक दिनमा 2 लाख रुपैयाँ र एक महिनामा 10 लाख रुपैयाँसम्म पैसा पठाउन सकिन्छ। यस्तै एक वालेटबाट अर्को वालेटमा एक दिनमा 50,000 रुपैयाँ र एक महिनामा 4 लाख रुपैयाँसम्म पैसा पठाउन सकिन्छ। वित्तीय कारोबारमा डिजिटल बैंकिङको प्रयोग लोकप्रिय हुनुमा यसबाट हुने भुक्तानी सहजता नै हो। तर पनि यसको जोखिम, अनियमितता र सम्पत्ति शुद्धिकरण लगायतका विषयलाई मध्यनजर गर्दै केन्द्रीय बैंकले कारोबारको सीमा तोकेर व्यवस्थित गर्नु प्रयोगकर्ताको हितमा नै हुन्छ।
Digital Banking Awareness 2024 Season 2, powered by Probu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।